प्रत्यक्ष रूपमा जित्न सक्नु भएन, ठुलो कुरा नगर्नुहोस् न, जितेर देखाउनुहोस् प्रत्यक्ष रूपमा।
भएन अस्ति
हाम्रो पछाडि त युट्युबे त छैन, हामीले युट्युबे खेलेको त छैन। छ दम ल राजावादीका राजाका सात पुस्ता आए पनि देखाउन सक्दैन त्यो। एक रुपियाँ भ्रष्टाचार गरेको, एक गिलास पानीको कसैको फ्रीको खाएको देखाइदिनुहोस् त तपाईँहरू। खै त्यो अब जनार्दनको कर्णाली कता हामीलाई थाहा छैन।
जनार्दन शर्माले कर्णाली सर्लक्कै लगिसके भन्ने छ, तपाईँ अब कहाँबाट जित्नुहुन्छ?
र
राजावादीका 10जना कार्यकर्ता त्यस्तै त माओवादी हो। तपाईँ फेरि झुट मात्र बिक्छ होइन, हामी झुट बोल्दैनौँ।
यसो टाउकीहरू मात्रै।
हो, जनार्दन आफै 35 वर्षको हो। अब सत्य कुरा सुन्ने हो कि झुटा कुरा सुन्ने हो त?
यतिखेर हाम्रो साथमा पूर्व माननीय हुनुहुन्छ र माओवादीको नेत्री, जुम्लाको सांसद पहिलाको। हजुर, स्वागत छ, नमस्कार।
धन्यवाद।
अब जुम्लाका सांसद ज्ञानेन्द्र शाहीले चाहिँ हिजो जेनजी फोर्स तयार गर्नुभएछ होइन, जुम्लाका सबैलाई समेटेर तपाईँहरूलाई लखेट्ने रे के हो त अब माननीयज्यू, पूर्व माननीयज्यू,
कुन जेन्जी फोर्स भन्नुभयो?
कर्णालीको जेनजी फोर्स तयार गर्नुभयो त?
त्यो कर्णालीको जेन्जी फोर्स नै होइन, राजावादीको जेन्जी फोर्स हो त्यो। कसरी कर्णालीको जेन्जी फोर्स भन्नुहुन्छ? त्यो कर्णालीको जेन्जी फोर्स भएको भए त्यहाँ सबै हुन्थ्यो नि, हामी पनि हुन्थ्यो नि। त्यहाँ त तपाईँको राजावादी मात्र बोलाएको छ, एकजना अतिथिको रूपमा हाम्रो खगेन्द्र सुनारजीलाई चाहिँ बोलाएको रहेछ, त्यति त हो। अनि त्यो कसरी कर्णालीको जेन्जी भयो? त्यो त तपाईँको यो राजावादीहरूले,
अब कर्णालीबाट जसरी पुराना पार्टीहरूलाई हामी लखेट्छौँ भनेर जुन किसिमको घोषणा गर्नुभयो नि त हिजो।
राजावादी चाहिँ के नयाँ पार्टी हो र? राजावादी नयाँ पार्टी हो र? राजावादी त 240 वर्ष पुरानो पार्टी हो चाहिँ। सबभन्दा पहिला त त्यो पार्टी लखेट्नु पर्ने होइन र? हामी त अझै तिनीहरूको हेर्ने हो भने त हामी नयाँ हो।
अब तपाईँ पनि आफै पनि होइन एउटा युवा सांसद, जसरी कर्णालीमा जसरी पहिला माओवादीको बजसो थियो होइन, अहिले चाहिँ के कमजोर हुनुभयो हो तपाईँहरू?
किन कमजोर हुनु? कर्णालीमा माओवादी अहिले सबभन्दा बलियो भनेको कर्णालीमा छ, कसरी कमजोर भन्नुहुन्छ तपाईँहरू?
जुम्लामा हेर्नु त, जुम्लामा ज्ञानेन्द्र शाहीले कब्जा गरिसके।
अब यो अलिअलि हावाहुरी तपाईँहरूकै कमाल हो, तपाईँहरूको क्यामेराको कमाल हो यो होइन। अलि हावाहुरी तपाईँहरू चलाइदिनुहुन्छ, कामै नगरेको मान्छेलाई काम गर्यो भनेर तपाईँहरू बनाइदिनुहुन्छ, विकास नगरेको मान्छेलाई विकास गर्यो भनेर बनाइदिनुहुन्छ, तपाईँहरू रातारात हिरो बनाइदिनुहुन्छ होइन। अब काम गरेको छ कि छैन भन्नलाई त त्यो जिल्लामा जानु पऱ्यो, त्यो वडामा जानु पऱ्यो, त्यहाँको जनतालाई सोध्नु पऱ्यो होइन। त्यसपछि त्यहाँको के रहेछ त भन्ने कुरा, असली कुरा त त्यति बेला आउँछ नि त। यो अलिक यसमा तपाईँहरूको पनि भूमिका छ।
हजुर, तपाईँले भन्न खोज्नु भएको त्यसमा कर्णालीमा जेनजीहरू तपाईँको पक्षमा छन् होइन?
त्यसले गर्दा किन नहुनु नि जेन्जी? अब हाम्रो युवा पुस्ता हाम्रो पक्षमा नभएर कसको पक्षमा हुन्छ त? तर ती मैले भन्न खोजेको त्यो जुन कार्यक्रम हिजो गरिएको छ त्यो राजावादीको जेन्जीले गरेका कार्यक्रम हुन्। त्यो स्वतन्त्र जेन्जी भएको भए त सबैलाई बोलाउँथ्यो होला नि त त्यहाँ। हामी पनि युवा पुस्ता, युवा एउटा चाहिँ पार्टी जुन जस्तो भयो नि, हामी पनि त एउटा चाहिँ युवा पुस्ता हो होइन। तपाईँको म जस्तै अरू पनि त छ नि, तपाईँको अरू पार्टीका पनि छ नि युवाहरू त।
हजुर
युवालाई त तपाईँको पार्टीसँग नजोड्नु न। जब जेन्जीको मुद्दा आउँछ त तपाईँको यो पार्टी त्यो पार्टी भनेर जोड्ने नै होइन नि होइन।
हजुर।
तर त्यहाँ त सीमित राजावादीको मात्र देखेँ, राजावादीकै कार्यकर्ताहरू सबै देखेँ, म त चिन्छु त्यहाँ भएकाहरू। त्यसले गर्दा त्यसलाई चाहिँ कर्णालीको जेन्जी नभनौँ, राजावादी स्थित र के अरे कर्णाली स्थित राजावादी जेन्जी,
होइन, विशेष गरी प्रविधिसँग नजिक भएको जेनजीहरू चाहिँ ज्ञानेन्द्र शाहीसँगै नजिक छ है।
राजावादीको जेन्जी उनीसँग नजिक नभएर अनि के माओवादीसँग नजिक हुन्छ नि त?
तपाईँलाई जेनजीहरूले स्वीकार्छन् नि?
किन नस्वीकार्नु? परिवर्तन चाहने जेन्जीहरू, लोकतन्त्रका पक्षधर जेन्जीहरूले हामीलाई नस्वीकारेर कसलाई स्वीकार्छ?
अब जसरी अहिले आज मात्रै जेनजीहरूको पार्टी प्रवेश गराउनु भयो होइन, तपाईँहरूका पनि लगभग पार्टी कार्यालय सबै चिज जलेका छन् होइन, तपाईँहरू तङ्ग्रिन खोज्नु भएको हो के हो? हामी जिउँदैछौँ भन्ने देखाउन खोज्नु भएको हो के हो?
के को जिउँदैछु भनेर देखाउनु पर्यो? अब हाम्रै 2052 सालमा नेकपा माओवादी केन्द्रले उठाएको एजेन्डा अहिले जेन्जी सडकमा लिएर त्यही एजेन्डा लिएर सडकमा उत्रिएको छ। अनि हाम्रो त उनीहरूलाई त फुल सपोर्ट हुन्छ नि। के को जङ्गिनु? उनीहरू त हाम्रै एजेन्डा उठाइरहेको छ, हाम्रै चाहिँ मुद्दा उठाइरहेको छ, उनीहरूलाई त हाम्रो सपोर्ट हुन्छ नि। उनीहरूसँग हामी डराउनु पर्ने किन? हामीसँग उनी डराउनु पर्ने किन? कारणै छैन। आज हजारौँको सङ्ख्यामा जेन्जीहरू आएको देख्नु भएन? यो जेन्जी कुनै पार्टी छोडेर आएको होइन, यी स्वतन्त्र जेन्जी हो। स्वतन्त्र जेन्जी भनेको आज जो आएका थिए नि तिनीहरूलाई भनिन्छ क्या। त्यसरी बुझौँ तपाईँहरूले।
ए, तपाईँले भन्न खोज्नु भएको छ मुद्दाहरू जेनजीसँग मिलिरहेको छ होइन, तर मुद्दा मिले पनि तपाईँहरूलाई को कार्यालय चाहिँ किन जल्यो भनिदिनुहोस् त?
हाम्रो कार्यालय जेन्जीले जलाएको होइन हो। यही फेरि तपाईँहरू भ्रम छरिदिनुहुन्छ र तनाव छ त यहाँ।
कसले जलायो? तपाईँका नेता कार्यकर्ताका घर कसले जलायो?
हाम्रो कार्यालय, यहाँ सुन्नुहोस् सुन्नुहोस्, म भन्दैछु, हाम्रो कार्यालय राम्रोसँग सुन्नुहोस्। अघि पनि म दुईवटा मिडियामा भनिसकेको छु, हाम्रो कार्यालय जेन्जीले जलाएको होइन एकचोटि, हाम्रो कार्यालय जेन्जीले जलाएको होइन दुईचोटि, हाम्रो कार्यालय जेन्जीले जलाएको होइन तिनचोटि भनिसकेको छु है। हाम्रो कार्यालय व्यवस्था विरोधीहरूले जलाएको हो, माओवादी पार्टी कार्यालय, माओवादी नेताका घरहरू व्यवस्था विरोधीहरूले जलाएको, प्रतिक्रियावादीहरूले जलाएको, प्रतिगामी शक्तिहरूले जलाएको। कुन चाहिँ जेन्जीहरूले जलाएको र? जेन्जीहरूले जलाएको हो र? तपाईँहरू यसो भ्रम नछर्नुहोस् न। जेन्जीहरू त लोकतन्त्रको पक्षमा छ, जेन्जीहरू त परिवर्तनको पक्षमा छ, जेन्जीहरू त तपाईँको गणतन्त्रको पक्षमा छ। कसरी अनि जसले चाहिँ गणतन्त्रलाई त्यसैको घर जलाउँछ नि त? किन जलाउँछ? जलाउँदै जलाउँदैन। त्यो त व्यवस्था विरोधीहरूले व्यवस्था उल्टाउन सकिन्छ कि भन्ने दाउ हेरेर पो जलाएको त।
नेताहरू भ्रष्ट भए, तीन पार्टी विशेष गरी भ्रष्टाचार भयो भन्यो कि?
अनि जलाउने पनि यहाँ सुन्नुहोस्, जलाउने पनि बाबाहरू आएको देख्नु भएन अस्ति यहाँ? भिडियो चाहिन्छ भने भन्नु, म पठाइदिन्छु। कुन मिडिया तपाईँ?
ए बाबाहरू आए।
आयो त यहाँ तपाईँ भिडियो छर्लङ्गै छ त, मिडियामा खोज्नु त।
तपाईँले भन्न खोज्नुभयो विशेष गरी राजावादीले जलायो होइन त?
राजावादी त क्लियर छ नि, त्यसमा त जलाएकै छैन, राजावादीको मान्छे देखिएको छ नि त्यसमा। त्यसमा लुकाउनु पर्ने के छ र? मैले भनेको हो र? मलाई राजावादीमा रिस उठ्यो भनेर भनेको होइन नि त, त्यो त छर्लङ्गै भिडियोले बोलेको छ नि त। यहीँनिर उभिएर हातमा त्यहाँ बोतल ढुङ्गा समातेर बसेको देख्नु भएन भिडियो? कि मैले बनाएको र?
अब जसरी केपी शर्मा ओलीज्यूले होइन यो जेनजीहरूसँग लड्नलाई फोर्स तयार गर्दै हुनुहुन्छ, तपाईँहरू त अब उहाँहरूसँग जेनजीसँग मिलेरै जानुहुन्छ,
केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीज्यूले उहाँको कार्यकर्तालाई अब नचाए पनि भयो, गाना गाए पनि भयो, उहाँले उहाँतिर पर तपाईँको लेफ्ट राइट गराए पनि भयो, त्यो उहाँको कार्यकर्तालाई उहाँले जेसुकै गराउने त्यो त हामीसँग सारोकार हुँदैन नि त त्यो त होइन।
के छ केपी शर्मा ओलीज्यूलाई?
हामी त नयाँ अभियानमा छौँ, जेनजीहरूको एजेन्डालाई पुरा गर्ने, जेनजीहरूको माग पुरा गर्ने, जेनजीहरूले के खोज्दैछ, जेनजीहरूको विचार कहाँ छ, त्योसँग हामी जोडेका छौँ नि। यहाँ कार्यकर्तालाई सडकमा ल्याएर त्यहाँ तपाईँको चाहिँ कसैलाई गाउँ, कसैलाई नाच, कसैलाई चाहिँ त्यो अनेक त हामीले गरेको छैन नि त, चर्तीकला देखाएको छैन नि त हामीले। त्यो त उनको कार्यकर्ता उनले जेसुकै गरेर उनको इच्छा हुन्छ नि। अहिले राति 12 बजे सबैजना लाइन लागेर त्यहाँनिर गीत गाऊ भने गाइदिन्छ नि, त्यो त के छ र?
जनतामा जान सक्नुहुन्छ तपाईँहरू? अब हिजो बाराको घटना तपाईँलाई थाहा छ, सिमरामा कसरी लखेटे एमालेका कार्यकर्ता नेताहरूलाई त त्यहाँ प्रवेशै निषेध गर्यो, एयरपोर्ट कब्जा गरे जेनजीहरूले।
हो, जुम्लामा जान गाह्रो हुन्छ, भ्रष्टाचार गर्नेहरूले जान गाह्रै छ, हामी आउन पनि दिने छैनौँ भ्रष्टाचार गर्नेहरूले। अनि के को डराउनु? हामी त हाम्रो जनता
तपाईँ भन्नुहुन्छ जुम्लामा प्रवेशै गर्न दिँदैनौँ, त्यहाँ सबैभन्दा राजाको किल्ला नै जुम्ला बन्दैछ।
होइन। भ्रष्ट कसरी किल्ला राजाको तपाईँको 513 मत के को किल्ला बन्दैछ? त्यो त अहिले यो तपाईँहरू जस्तै युट्युबरहरूले सपोर्ट गरेर पो रातारात
होइन, तपाईँले भन्न खोज्नु भएको तपाईँले देख्नु भएन अस्ति
तपाईँले प्रत्यक्ष रूपमा जित्न सक्नु भएन, ठुलो कुरा नगर्नुहोस् न, जितेर देखाउनुहोस् प्रत्यक्ष रूपमा।
प्रत्यक्ष रूपमा तपाईँहरू ठुलो कुरा तपाईँहरू नगर्नुहोस् के, तपाईँहरू जस्तोको कारणले गर्दा सुन्नु न, तपाईँहरू
होइन, ज्ञानेन्द्र
ज्ञानेन्द्र
जस्तोको
शाहीले जितेको
शाहीले एकलौडी पारिसक्यो, राजाको किल्ला बनाइसक्यो, तपाईँ भन्नुहुन्छ।
कारणले गर्दा यहाँ सुन्नुहोस् सुन्नुहोस्, अब त्यस्ता ज्ञानेन्द्र शाही बिक्न छोडिसके क्या तपाईँहरू। अब अझै पनि त्यो सुन्नु न, तपाईँहरू अझै पनि ज्ञानेन्द्र शाहीलाई बिकाएर $200-400 कमाउला भन्ने आशा होला।
तपाईँ हेर्नु भएन राजाका रौतेलाहरू सबै त्यही गइरहेछन्।
अब त्यो दिन गइसके, अब जेनजीले पत्याउन छोडिसके, युवाले पत्याउन छोडिसके, देशले पत्याउन छोडिसके। अबको जनताले खोजेको काम हो, अबको जनताले परिणाम खोजिरहेको छ के। हामी त हाम्रो जिल्लामा काम गरेको छु नि, हामी त 2.5 वर्ष कार्यकालभित्र त जनतासँग काम गरेको छु, दुःख गरेको छु, सङ्घर्ष गरेको छु, एक रुपियाँ कसैको भ्रष्टाचार गरेको छैन, कसैबाट चाहिँ सेटिङमा लागेको छैन, कसैसँग चाहिँ तपाईँको कमिसनमा लागेको छैन। के को हामी त गर्वको साथ छाती हाम्रो त भोलि जनताले त्यहाँ बाजा गाजाको साथ स्वागत गर्छ नि हामीलाई। के को डर छ नि? भ्रष्टाचार गर्नेहरूलाई पो डराउने।
ल त्यसो भए ज्ञानेन्द्र शाहीलाई प्रवेश निषेध हुन्छ।
अब ज्ञानेन्द्र शाहीलाई प्रवेश निषेध गरोस् नगरोस् त्यो मेरो टाउको दुखाइको विषय होइन नि। त्यो ज्ञानेन्द्र शाहीको को म के ज्ञानेन्द्र शाहीको अध्यक्ष म हो र?
अब अर्कोचोटि तपाईँ प्रत्यक्ष चुनाव लड्नुहुन्छ?
किन नलड्नु? मेरो पार्टीले टिकट दिएपछि त म लड्छु भनिरहेको छु त, किन नलड्नु र?
लड्न तयार हुनुहुन्छ?
100% लड्छु, किन नलड्नु? काम गरेका छौँ, दुःख गरेका छौँ, सङ्घर्ष गरेका छौँ, अब किन नजित्नु नि? एउटा सिनको नबाचेको मान्छेलाई त जिताएको छ, हामी काम गरेको मान्छेलाई नजिताउनु कारण के त?
तर सबै काम गरेको सबै ओनरसिप जति ज्ञानेन्द्र बहादुर शाहीले लगाएका छन्, के तपाईँको प्रचार प्रसार कम भएको हो?
त्यो तपाईँहरू होइन, त्यो तपाईँहरू जस्तो युट्युबरहरूले, युट्युबर त होइन होला, तपाईँहरू पत्रकार नै होला सायद, मलाई लाग्छ अनलाइन नै होला होइन। यस्ता तमाम युट्युबरहरू छन् जुन बिकाउ छन्, तपाईँहरूलाई भनेको होइन, तपाईँहरूप्रति मेरो रेस्पेक्ट छ, तपाईँहरू नहोला, तर होला नहोला त्यो मलाई थाहा छैन होइन। यो रातारात काम केही नगर्ने, प्रचार मात्र गराइदिने के, प्रचार मात्रै होइन। 1 लाख रुपियाँ बजेट हालेको ठाउँमा 1 करोड हालिदियो मान्यज्यूले भनिदिने के। एकजना मान्छेको उद्धार गऱ्यो भने हजारजना मान्छेको उद्धार गरेर बनाइदिने के। आज एउटा चाहिँ कुनै गएर 500 रुपियाँ यसो दियो भने आज 5 लाख रुपियाँ दान गरिदियो भनिदिने के। हो, यो तपाईँहरूको कृपाले हो।
त्यसको गल्ती त तपाईँहरूको पनि हो नि त।
किन गल्ती नि, किन गल्ती नि?
16-17 वर्षदेखि सरकारमा हुनुहुन्छ, काम गर्न केही फुट्टी गर्नु भएको छैन जनताको पक्षमा, त्यसको गल्ती हामीलाई मात्रै दोष दिएर हुन्छ?
आज सुन्नु न, आजको दिनमा हाम्रो देशमा हरेक चिज सुन्नु न, तपाईँहरू जे होस्, तपाईँहरू सत्य तथ्य हाल्नु न।
तपाईँहरू राम्रो काम गर्नुहोस् न।
तपाईँहरू किन तपाईँहरू घुमाइफिराइ गरी हाल्नुहुन्छ?
ल के हो भन्नुहोस् न सत्य तथ्य, तपाईँले कति बजेट लिनुभयो भन्नुहोस्, माननीय हुनुभयो।
सत्य तथ्य हाल्नुहोस्, तपाईँहरू नबिक्नुहोस्। तपाईँहरू जुन कन्टेन्ट हाल्दा पैसा आउँछ, यहाँ सुन्नुहोस्, झुट र साँचो भन्दा पनि तपाईँहरूले झुट र साँचो कहिले केलाउनु भएछ?
जुम्लाको हकमा तपाईँले कति बजेट लिनुहोस् भन्नुहोस्। ल तथ्य रूपमा भन्नु न, कति बजेट लिनु भएको छ?
झुट र साँचो, यहाँ सुन्नु न, मसँग बहस गर्नु, म तपाईँसँग झगडा गर्न आएको होइन।
ल यही क्यामेरामा रेकर्ड छ, झगडा होइन।
झुट र सुन्नु न, झुट र सत्यलाई कहिले केलाउनु भएछ तपाईँहरूले?
ल बताउनुहोस् तपाईँले कति बजेट लिनुभयो क्यामेरामा ल बताइदिनुहोस्।
झुट र सत्यलाई कहिले केलाउनु?
ज्ञानेन्द्र शाहीले त मैले यति लिएँ भनेर बारम्बार तपाईँले मिडियामा हेरिरहेको
ल ज्ञानेन्द्र शाहीले 5 अर्ब लियो भन्छ, त्यो 5 अर्ब कहाँ छ ल तपाईँहरू खोजेर देखाउनुहोस् त, मेरो मौका आउनुहोस् त, म कुरा गरौँ ल।
तपाईँले कति अर्ब लिनुभयो?
तपाईँहरू 5 अर्ब खोजेर ल 5 अर्ब हाल्ने तपाईँहरू होइन, मिडियामा भाइरल गराउने।
तपाईँ एक खुट्टी नलिने अनि के गर्नु त?
किन मेरो जिल्लामा जानुहोस् त, मेरो जिल्लाको 8 सुन्नु न, काठमाडौँमा बसेर छिरिङले के गर्यो भने प्रश्न नसोध्नुहोस् के, यही भएर देश बिग्रिया छ के।
अब ज्ञानेन्द्र शाही भन्छ त, छाती ठोकेर भन्छन् मैले यति लिएँ।
देश बिग्रिनु कारण त्यही हो क्या। तपाईँहरू जिल्लामा जानुहोस्, वडामा जानुहोस्, पालिकामा जानुहोस्, त्यहाँ प्रत्येक जनतालाई सोध्नुहोस् के गरेको छ भनेर।
अनि
ज्ञानेन्द्र शाहीले एउटा सिनको बाँचेको छैन। अनि तपाईँहरूले रातारात यो तपाईँहरूको अलिकति 2-4वटा के पैसा आउँछ भनेर तपाईँहरू मनपर्ने,
होइन, तपाईँहरू भनेर हामीमाथि दोष थुपारेर आफू नउम्किनुहोस् न माननीयज्यू, पूर्व माननीयज्यू।
तपाईँहरू प्रश्न त्यस्तै गर्नुहुन्छ। सुन्नुहोस्, हामी सत्य बोल्ने मान्छे हो। हामी एक रुपियाँ कसैको भ्रष्टाचार गर्दैनौँ, एक रुपियाँ कसैको कमिसन खाँदैनौँ। हामी इमान्दारीपूर्वक काम गर्ने मान्छे हो। 2.5 वर्ष मेरो कार्यकालभित्र मेरो कार्यकाल सम्झिन लायक छ, गर्व गर्न लायक छ। मेरो जनताका लागि जहाँ जस्तो बेला जति बेला पनि उभिएको छु, पुगेको छु। तर के छ त भन्दाखेरि हाम्रो पछाडि त युट्युबे त छैन, हामीले युट्युबे खेलेको त छैन। अब युट्युबेलाई पनि एउटालाई मैले अस्ति भनेको तपाईँहरू यस्तो वाहियात किन हाल्नुहुन्छ भन्दाखेरि मान्यज्यू हाम्रो पनि रोजीरोटीको सवाल छ, डलर आउँछ भने ए ल गरी खाऊ होइन। अब तिनीहरूको रोजीरोटीमा त मैले पेटमा लाती हान्नु त भएन।
ए गरी खाऊ।
त्यो कारण तपाईँहरू जति सक्दो देश बिगार्नु एउटा कारण के छ भने आज हरेक चिज चाहिँ बिकाउ भएको कारणले गर्दा देश बिग्रिरहेछ कि। सत्य तथ्य हाल्नुहोस् न तपाईँहरू। ल मेरो जिल्लाको 8वटा पालिकामा जानुहोस्, ल ज्ञानेन्द्र शाही 60वटा वडामा पुग्नुहोस् तपाईँहरू, प्रत्येक वडा अध्यक्षलाई तपाईँहरू एकचोटि सोध्नुहोस्, ल ज्ञानेन्द्र शाहीले कति कति बजेट ल्याए, ल सोध्नुहोस्। 5 अर्ब कता गयो, 5 अर्ब हाल्यो भने तपाईँहरूकै मिडियामा सायद हाल्यो होला, आएको आइथ्यो 5 अर्ब हाल्यो भनेर। कहाँ छन् 5 अर्ब, कता छन् 5 अर्ब? जे पनि पत्याइदिने। 78 सालमा हाम्रो जुम्लाको
जुम्ली जनताले नै भन्छन् ज्ञानेन्द्र शाहीले गर्दा विकास भयो भनेर।
त्यो राजावादीका 10जना कार्यकर्ता, त्यस्तै त माओवादीको 2 लाख कार्यकर्ता ल्याएर हामी बोल्न लगाइदिन्छौँ। त्यो हो र भनेको त्यो छोडिदिनुहोस् क्या, जनतासँग सोध्नुहोस् भन्दैछु क्या मैले। नाङमादेखि माथि सुन्नु न, जनता यहाँ मेरो कुरा सुन्नुहोस् क्या।
जनता कसलाई भन्ने भन्नु त? जुम्लामा गएर सोद्धाखेरि तपाईँको पक्षमा कोही पनि बोल्दैनन्।
जनताको कुरा गर्दै गर्दा जनार्दन शर्माले कर्णाली सर्लक्कै लगिसके भन्ने छ, तपाईँ अब कहाँबाट जित्नुहुन्छ?
खै त्यो अब जनार्दनको कर्णाली कता हामीलाई थाहा छैन, हाम्रो कर्णाली चाहिँ लगेको छैन।
जनार्दन पनि कर्णालीको नेता हो नि त।
खै उहाँको कर्णाली कता त्यो मलाई थाहा भएन। अब ज्ञानेन्द्र शाहीको 5 अर्ब हालेको सुन्नु न, ज्ञानेन्द्र शाहीको 5 अर्ब हालेको जिल्ला र जनार्दन शर्माको कर्णाली कता थाहा भएन।
रुकुम पश्चिम भएको थाहा छैन,
हाम्रो कर्णाली चाहिँ माओवादी, हाम्रो पार्टी जुन छ समाजवादी पार्टी, 11-12वटा दल नेपाली कम्युनिस्ट पार्टीको पक्षमा एक ढिक्क भएर उभिएको छ। यही हो सत्य, यही हो।
जनार्दन एक्लै गएको हो।
अब सत्य कुरा सुन्ने हो कि झुटा कुरा सुन्ने हो तपाईँहरू?
सत्य कुरा भन्नुहोस्।
तपाईँहरू फेरि झुट मात्र बिक्छ होइन, हामी झुट बोल्दैनौँ।
युवाहरू सर्लक्कै जनार्दनले लियो, अब तपाईँहरू त बुढा बुढा हुनुभयो अरे, अब यसो टाउकीहरू मात्रै।
अब हो जनार्दन आफै 35 वर्षको हो होइन। अब छोडिदिनुहोस् यो कुरा नगर्नु। उहाँ मेरो नेताप्रति मेरो सम्मान छ, वैयात त त्यो नगर्नु।
जनार्दनलाई छुट छैन भन्नु न, कमान्डर भएर बसेको
हस्, धन्यवाद धन्यवाद।
ल।
जनार्दनलाई छुट छैन।